नमस्कार, नेपाल टाइम्समा स्वागत छ। देशमा चुनाव सकिने क्रममा छ। नवनिर्वाचित जनप्रतिनिधिहरूको शपथ तथा पदभार कार्यक्रम पनि अन्तिम चरणमा छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरिसकेको छ। देशभित्रका यी नियमित कार्यक्रमका बीच देश यति बेला विमान दुर्घटनाको पीडामा छ। पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान आज बिहान मुस्ताङको थासाङमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ। उक्त विमान 43 वर्ष पुरानो, त्यो पनि अफ्रिकामा एकपटक दुर्घटनामा परिसकेको खुलेको छ। पीडादायी विमान दुर्घटना नेपालीका लागि नयाँ पक्कै होइनन्। नेपालमा विगत 30 वर्षमा 22वटा ठूला विमान दुर्घटना भएका छन्। हरेक पटक विमान दुर्घटना हुँदा छानबिन समिति गठन हुन्छन्, व्यापक बहस हुन्छन्, तर समय क्रमसँगै देखिएका कमी कमजोरी सुधार गर्न उपेक्षा हुँदै आएको छ। नेपालमा अधिकांश पहाडी विमानस्थलमा ल्यान्ड गर्ने बेला, उडान गर्ने बेला दुर्घटनाग्रस्त हुने गरेको छ। पहाडमा ठोकिएर खराब मौसमको समयमा उडान गर्दा प्रायजसो दुर्घटना हुने गरेको छ। भिजिबल फ्लाइट रुटको नियमलाई नमानेर पनि धेरैजसो दुर्घटना हुने गरेको छ। सरकारले अहिले पनि तारा एयरको विमान दुर्घटनाका कारण पत्ता लगाउन 5 सदस्यीय आयोग गठन गरेको छ। आयोगको अध्यक्ष तथा दुर्घटना जाँच इन्चार्जमा वरिष्ठ एरोनोटिक इन्जिनियर सतीश चन्द्रलाल सुमन रहेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको आयोगको सदस्यमा क्याप्टेन दिपु जुवाचन, वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्रलाल श्रेष्ठ, वरिष्ठ मौसमविद मणिरत्न शाक्य र मन्त्रालयका प्राविधिक सहसचिव बुद्धिसागर लामिछाने छन्। यो समितिलाई दुर्घटनाको कारण पत्ता लगाई भविष्यमा यस्ता घटना दोहोरिन नदिने उपाय सिफारिस गर्ने कार्यदेश दिएको छ। राज्यको लापरवाहीले जहाज दुर्घटनामा निर्दोष जनताले ज्यान गुमाएको भन्दै अहिले सरकारको चौतर्फी रूपमा आलोचना भइरहेको छ। विकट र जोखिमयुक्त भूगोल भएको ठाउँमा पुरानो र सिंगल इन्जिनको जहाज चलाएर लापरवाही गरेको भन्दै दुर्घटनामा ज्यान गुमाउनेका आफन्त र सर्वसाधारण सरकारको लापरवाहीप्रति आक्रोशित भएका छन्। सरकारले जनताको ज्यान सस्तो सोचेर नेपाल जस्तो धरातलीय भूभागमा पहिले नै दुर्घटनामा परिसकेको, दुईवटा इन्जिन नभएको सानो पुरानो हवाई जहाज उडाउने गरेकाले निर्दोष जनताले अकालमा ज्यान गुमाउनु परेको भन्दै यसमा सुधार गरिनुपर्ने व्यापक आवाज उठेको छ। यस विषयमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले हेलिकप्टर र हवाई जहाजहरू युरोपबाट सेकेन्ड ह्यान्डमा किनेर नेपालमा प्रयोग गरिने गरेको बताएका छन्। उनले पुरानो जहाज प्रयोग गरेर मानिसको जीवनको खेलवाड गरिएको भन्दै जहाजहरूको पुरै इन्जिनियरिङ सर्वे गरेर मात्रै प्रयोग गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। नेपालमा धेरैजस्तो साना जहाज दुर्घटना भएका छन्, त्यो पनि पहाडी क्षेत्रमा बढी भएका छन्। त्यसकारण पनि मौसमजन्य अवस्था जस्तै हवाई मार्गको प्रत्यक्षता, वायुको गति र दिशा, हावाले पैदा गर्ने हलचल, बादलको अवस्था, पानी वा हिउँको अवस्था, चट्याङ, हावाहुरी आदिको सही सूचनाले महत्वपूर्ण भूमिका खेल्छन्। ताराको विमानमा पनि खराब मौसमका कारण दुर्घटनाग्रस्त भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। नियामक नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले खराब मौसमका कारण तारा एयरको विमान दुर्घटना भएको बताएका छन्। खराब मौसममा उडान भर्दा र मौसमको सही आंकलन गर्न नसक्दा हुने विमान दुर्घटना कसरी रोक्ने? विज्ञका अनुसार जहाजहरू उड्ने ठाउँ र ओर्लने ठाउँको मौसम सफा भए पनि बीचको हवाई मार्गको मौसम कस्तो छ थाहा हुँदैन। यसको अर्थ विमान चालकले अन्दाजका भरमा विमान उडाउन बाध्य हुन्छन्। यो वर्षौंको समस्याको समाधान कहिले हुन्छ? मन्त्री आलेले भनेको वास्तविकता हो भने नेपालमा सेकेन्ड ह्यान्ड जहाज खरिद गरेर ल्याउने र सञ्चालनको अनुमति कसले दिन्छ? यसको समाधान पनि अब सरकार र सरकारवालाहरूले खोज्नुपर्ने भएको छ।